Infused with 32 herbs, helps to stop hair fall, to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh Hair Oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, स्वागत छ यो रमाइलो हाँसोको दरबारमा। म हुँ नम्रता श्रेष्ठ, यहाँहरूको कार्यक्रम प्रस्तोता, र तपाईँहरू हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। हाम्रो भ्युवर्सहरूको साथसाथै हामीसँग यसरी प्रत्यक्ष रूपमा जोडिनुहुने हाम्रो अडियन्सलाई thank you नभनी त हामी कार्यक्रम सुरु गर्नै मिल्दैन। Thank you so much. एकचोटि जोरदार ताली हाम्रो अडियन्सको लागि। अडियन्स, हामी रेडी छौँ कार्यक्रम सुरु गर्नको लागि? यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। Our internet partner is Dish Home Internet, driven by Tata Tiago. Noodle partner Current Noodles. Food partner Utpala Cafe, supported by Garima Vikas Bank. Makeup partner Aina Unisex Salon. Digital partner OSR Reality, and exclusively on Prime Times HD. अब हाम्रो अडियन्सलाई पनि धेरै नकुराई, हाम्रो भ्युवर्सहरूलाई पनि धेरै नकुराई, जोरदार तालीले स्वागत गरौँ आदरणीय गौरी मल्ललाई। Let's welcome our very own natural star Bijay Baral. हाम्रो दरबारमा सधैँ अतिथिहरू आउने गर्नुहुन्छ र हामी सँगसँगै हाँसिदिनुहुन्छ, आफ्नो फिल्म प्रमोट गर्न आउनुहुन्छ, कहिलेकाहीँ फरक ब्याकग्राउन्डको पनि अतिथिहरू आउनुहुन्छ। लास्ट एपिसोडमा पनि चलचित्र क्षेत्रबाटै हुनुहुन्थ्यो र यो पालि पनि हामीसँग अतिथि चलचित्र क्षेत्रबाट नै हुनुहुन्छ। तर आज चाहिँ ट्यालेन्टको पावर हाउस भन्दा पनि फरक नपर्ला, हाम्रो अडियन्सले पनि अलिअलि गेस गरिसक्नु भएको छ होला। Audience, are we ready?
Yes. Yes, yes, yes.
आज हामीसँग एकदमै ट्यालेन्टेड भर्सटाइल एक्ट्रेसेस एकजना मात्र होइन, दुई दुईजना हुनुहुन्छ। टिम मम्मीबाट let's welcome talented actress Priyanka Karki, the very beautiful versatile Diya Maske, and actor, director, writer Sulakshan Bharati. Let's welcome Team Mummy. हजुर, यता यता।
हाई दिजु, तँलाई पनि हाई त भनिसक्यो।
लाग्यो लिपस्टिक।
ठिक छ बाबा,
गुड लक। एकचोटि जोरदार तालीले स्वागत गरौँ टिम मम्मीलाई। दियाजी, यहाँबाटै स्टार्ट गर्न चाहेँ, हजुरको दोस्रो पटक कस्तो महसुस हुँदैछ? Thank you so much for coming again.
Thank you so much for calling me here again. अझै धेरै रोस्ट पुगेर जस्तो लाग्यो, त्यही भएर फेरि फर्केर आएको।
हजुर, हामीले हजुर फर्केर आइराख्नुहुन्छ भने हामी अहिले पनि थोरै रोस्ट गरेर फेरि फेरि पनि बोलाइ नै राख्नेछौँ हजुरलाई।
म पनि आउन एकदमै चाहनामा छु, म घरिघरि आउन चाहिरहेको छु।
प्रियङ्काजी।
यहाँलाई welcome. हजुर फर्स्ट टाइम आउनुभयो कि कस्तो हेर्नुहुन्छ कि हुँदैन?
Thank you. Thank you so much. Thank you. हेरिरहेको हुन्छ। I think एकदम राम्रो हाइप पनि छ तपाईँहरूको प्रोग्रामको, सो यहाँलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। फर्स्ट सिजनमा यति राम्रो गर्नुभएको छ and I'm very excited to be here today.
We are excited too. सुलक्षणजी, हजुरलाई पनि सोध्न चाहेँ, कस्तो महसुस हुँदैछ हाम्रो कमेडी दरबारमा आएर?
I'm feeling very good. दिदी भइसिन्छ, दिदीलाई हेर्न पाएँ त्यही ठुलो कुरो मलाई।
मलाई त रोडिजको कार्यक्रम हुन लाग्छ जस्तो लागिरहेको छ दुईजनालाई।
एकजनालाई हटाइदियो त्यसले।
त्यो पनि हुनसक्छ। हजुरहरूको फिल्म चाहिँ हरर जनराको छ है। अब फिल्म चाहिँ हरर जनराको, अलिकति सिरियस जनराको छ, अनि हामी चाहिँ यहाँ सिरियस त हाम्रो सबै थोक हुन्छ, सिरियसनेस हुँदैन हाम्रो दरबारमा चाहिँ होइन। सो त्यो वेमा चाहिँ हजुरहरूले मुभीको बारेमा पनि अलिकति भनिदिनुहोस् न त हामीलाई, के कस्तो अलिक भन्न मिल्ने? दियाजीबाट स्टार्ट गरौँ।
सिरियस छ, एकदम सिरियस इस्यु, अलि सिरियस छ, जो चाहिँ सायद सिनेमामा यो जनरामा उठाइएको छैन। हरर भनेर एकदम तर्साउन मात्र हामी आएका होइनौँ। यसमा चाहिँ जुन सोसियल ड्रामा पनि हो यो फिल्म, अनि साइको थ्रिलर भन्न चाहेँ मैले चाहिँ। हरिफाइङ छ, जुन हाम्रो सिचुएसन हुन्छ लाइफमा चाहिँ हामी दबिएका कुराहरू हुन्छ, जो हामी हाम्रो समाजमा चाहिँ त्यति खुलेर हामी कुरा गर्न सक्दैनौँ नि, त्यसले गर्दाखेरि चाहिँ मानिसको जीवनमा चाहिँ कस्तो खाली हरिफाइङ के अरे सिचुएसन हुँदै जान्छ नि, त्यही चिजलाई हामीले देखाउन कोसिस गरेका छौँ यो हरर जनरामा चाहिँ भन्नु पर्ला। योभन्दा नखोलौँ।
ओके, त्योभन्दा बढी अलिक खुलाउन मिल्दैन है।
Thank you.
प्रियङ्काजी, हजुर त आफै पनि मम्मी नै हुनुहुन्छ होइन?
धेरै नखोलौँ।
सो हजुरलाई यो सुरुमै आउँदाखेरि मम्मी भन्ने बित्तिकै हजुरले के लाइक नर्मल रिलेसन हुन्छ नि एउटा पेरेन्ट र आफ्नो चाइल्डको, त्यो रिलेसनवाला हुन्छ भन्ने सोच्नु भएको थियो कि ओहो आउट अफ नो वेयर हरर पो जनरा रहेछ भन्दा हजुरको रियाक्सन कस्तो थियो?
हजुर, होइन, यस्तो हो, फर्स्टमा फिल्मको कुरा आउँदै थाहा हुन्छ हामीलाई कुन जनर हो भनेर होइन। अब त्यो किनभने फर्स्टमा हामीलाई डिरेक्टरले स्क्रिप्ट दिँदा या कुरा गर्दा नै थाहा हुन्छ यस्तो जनर हो भनेर।
Okay,
मलाई चाहिँ एकदमै मन परेको यो फिल्मको एक्चुली स्क्रिप्ट नै थियो, because script horror भन्ने बित्तिकै दियाले भने जस्तो त्यो जतिखेर नि 10-10 सेकेन्डमा भूत आउने खालको हरर होइन। यो हरर चाहिँ कस्तो खालको हो भने it's like जुन मेरो क्यारेक्टर छ या दियाको क्यारेक्टर छ या सुलक्षणको क्यारेक्टर छ, हाम्रो लाइफमा हुने हरिफाइङ इन्सिडेन्ट्सहरूको बिल्डअप हो क्या यो मुभीमा चाहिँ।
हजुर,
र हरिफाइङ इन्सिडेन्ट्स भनेको जहिले पनि भूत आउँदा मात्र हुँदैन नि, कहिलेकाहीँ हाम्रो लाइफमा पनि कति धेरै सिचुएसन रियालिटीहरू देख्दा हामीलाई सिरिङ्ग हुन्छ नि, यस्तो भएको थियो यार मलाई भन्ने। सो त्यस्तो त्यस्तो बिल्डअपहरू धेरै छ। त्यस्तो जराङ जराङ भूत आउने त्यति धेरै आउँदैन यो फिल्ममा, यो म अलरेडी भनिदिन्छु होइन।
thank God.
But it's like a situational horror भन्छु म, and more than horror it's a psychological thriller with horror mixed in it खालेको।
Thriller. Okay,
अनि सोसल इस्युजहरूलाई उठाएको छ र मम्मी नाम किन छ पनि यसको ठुलो सिग्निफिकेन्स छ। यो फिल्म हेर्दै गइसकेपछि चाहिँ यहाँले थाहा पाउनुहुन्छ। So all in all script एकदम स्ट्रङ थियो र एक्जिक्युट पनि राम्रोसँग भएको छ जस्तो लागिरहेको छ।
that's good. We are sure about it. हामी पनि इक्वली एक्साइटेड छौँ because horror genre भन्ने बित्तिकै डर लाग्छ नि त धेरैलाई, तर झन् मोर अफ साइकोलोजिकल थ्रिलर भएपछि हामीलाई पनि के चाहिँ रहेछ भनेर हेर्नु मन लागिरहेको छ।
हजुर।
सुलक्षणजी, हजुरले पनि थोरै आफ्नो क्यारेक्टरको बारेमा अथवा मुभीको बारेमा भन्नु मिल्ने जति मात्रै।
फिल्म उहाँहरूले भने जस्तै फ्यामिली सस्पेन्स हरर ड्रामा हो। मान्छेले कुनै पनि कुरा त्यो सप्रेस्ड आफू भएको कुरालाई जब लुकाएर राख्छ नि, आफूभित्र दबाएर राख्छ र त्यो दिन एक दिन ब्रस्ट हुँदाखेरि त्यसले के गर्न सक्छ, त्यसले कस्तो खालको असर गर्छ भन्ने कुरालाई समहाउ फिल्मले क्यारी गरेको छ जस्तो लाग्छ।
Okay.
राम्रो सिनेमा बनेको छ भन्ने आशा छ मलाई पनि। अब निर्देशकले गर्ने हो काम, हामीले अभिनय गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो फिल्म उहाँहरू दुईजनाको पर्फर्मेन्स हेर्नको लागि पनि हेर्नै पर्नेछ। एकदम ब्युटिफुल पर्फर्मेन्स गर्नुभएको छ।
Definitely हो।
तिम्रो पनि।
I have tried.
पक्कै पनि अघि भर्खरै हामीले कुरा पनि गरिहाल्यौँ होइन, Power house नै भन्दा पनि फरक पर्दैन।
Yeah. Right.
यहाँहरूको म्युजिक भिडियो पनि आएको छ भर्खरै, मम्मी फिल्मको होइन सङ पनि रिलिज भएको छ र त्यसमा हजुरको पर्फर्मेन्स एकदमै कमेन्डेबल नै छ। त्यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई र अब शुभकामना भन्दै हजुरहरूलाई आसन ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
Thank you. Thank you.
जोरदार ताली टिम मम्मीको लागि। अब कार्यक्रम अगाडि बढाउँ गौरी दिजु, विजय दाई।
बढाउँ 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 बढाउँ।
अब मलाई एकदम हतार भइसक्यो फर्स्ट पर्फर्मेन्स बोलाउनको लागि, किन भन्दा चाहिँ मलाई चाहिँ प्रायः धेरैजनाले हाइटमा कमेन्ट गर्छन् कि होइन।
बडा बडा
अघि भर्खर विजय दाइले पनि सोध्दै हुनुहुन्थ्यो हाइट कति छ मेरो भनेर होइन। अनि अबको पर्फर्मर्स जो आउँदै हुनुहुन्छ उहाँहरू मभन्दा चाहिँ हो चाहिँ हुनुहुन्छ, तर उहाँहरूमध्ये एकजनालाई चाहिँ म अग्लो छु भन्ने अलिकति डाउट रहेछ होइन।
डराउँछ।
उहाँहरू बिचको कन्भर्सेसन चाहिँ के कस्तो हुन्छ हेरौँ है त।
ओके।
हेर हेर हेर, इन्ट्रेस्टिङ।
जोरदार तालीले स्वागत गरौँ हिमेश पन्त र सुचिता श्रेष्ठलाई।
म त अग्लै स्टुडेन्ट।
अग्लै अग्लै।
अग्लै।
मलाई एक दिन प्रियङ्का मिसले सोध्नुभयो, बाबु तिमी ठुलो भएपछि युएस जाने कि अमेरिका?
के सोध्नु हो?
मैले भनिदिएँ म त दुइटै देश जान्न, म त डोनाल्ड ट्रम्प भएको देश जान्छु। एक दिन मलाई दिया मिसले सोध्नुभयो, बाबु तिमी कति तल्लाबाट हाम फाल्छौ?
के सोध्नु हो?
मैले भनिदिएँ तपाईँको फिल्म हेऱ्यो भने जति तल्लाबाट नै हाम फाल्छु। अहिले मम्मी भन्ने मुभी आउँदो रहेछ है।
हो।
यो मम्मीको क्यारेक्टरहरू त सडकतिर हिँड्न थालेछन्। काठमाडौँलाई बालेन सिटी भन्थ्यो, अहिले त चुडेल सिटी भएछ। अहिले मुभीको प्रमोसन गर्नलाई फिल्मको क्यारेक्टर रियलमा आउन थालेछन् है। धन्न विजय बराल बसन्तपुरमा सारङ्गी रेटेनन्, नत्र मुभीको कमाइ 75 करोड होइन 75 करोड 500 हुन्थ्यो। स्कुलमा म मात्रै छु, कोही पनि आउँदैन त अरू।
आउँदैन, आउँदैन, आउँदैन।
अग्ले भनेर नजिस्काउ न मलाई, म त अग्लेहरूको पनि होचे हो नि। किन भन्दाखेरि अरू अग्लेहरूले त तिमीलाई यति होचो भनेर सङ्गतै गर्दैन।
अरे।
धन्दा नमान न साथी, म पनि होचोहरूको अग्लो हो के। सबैजनाले मलाई अग्ली अग्ली भनेर बोलाउँछ।
त्यो त हो, you are too ugly छ्या थु भन्छन्।
Ugly, ugly, okay.
तिमी चाहिँ अग्लो भएर चाहिँ के नाप्यौ तिमीले?
के नाप्नु नि, मैले त मेरो हाइट नापेँ। तिमीहरूलाई त हाइट नाप्न पनि लाज लाग्छ होला है। अब यो हाइट नाप्नलाई त्यो जियोमेट्री बक्समा भएको स्केलले नाप्नुपर्छ कि
तिमीलाई के थाहा होचो हुनुको फायदा कति धेरै छ भनेर? हामी धनी भयो भने होइन, हामीलाई त बडीगार्ड पनि चाहिँदैन।
किन नि?
अनि कसैले बन्दुक हान्यो भने गोली त टाउकोबाट माथि गइहाल्छ।
हो है, तर होचो मान्छेहरू धनी पनि हुन्छन्।
कसरी?
अब हामी अग्लोहरूको पैसा खस्यो भने भुइँमा खस्नै पाउँदैन, च्याप्पै समाउँछौ।
तिमी लम्बु भए पनि के त नि, तिमी त लाइनमा लास्टमा हुन्छौ।
कुन लाइनमा?
पिएचडीको लाइनमा।
पिओडीको लाइनमा अरे।
अब तिमी जोडी भइसकेपछि सबैले विकास मात्र होइन हिमेश पनि सोलो छिर्छ भन्दो रहेछ नि, पाइहाल्छ नि।
तिमी अब लौरोले हानिदिन्छु म।
अब तिमीहरू होचोको लागि लौरो भनेको यही त होला नि। ल आना,
बिचरा।
तिमी लम्बु भएर के गर्ने? तिमीले सफा गर्ने भनेको त फ्यानको धुलो त हो नि।
फ्यानको कुरा नगर है, कमेडी दरबारमा आइदिएँ, मेरो त फ्यान घटिरहेछ।
हिमेशको त फ्यानै छैन, अब त हिमेशलाई त गर्मी हुन्छ।
मलाई त गर्मी भइरहेछ, तिमीलाई त जाडो भइरह होला है।
मलाई किन जाडो हुन्छ?
सूर्यबाट तिमीसँगको डिस्टेन्स नै धेरै छ नि त। अनि
के थाहा छ तिमीलाई त म पार्टनर भएको कति धेरै फाइदा छ।
अँ फाइदा त छ है। अस्ति अडियन्सले ढुङ्गाले हान्न लाग्थ्यो नि, यिनले पत्ता लगाइन् यो हाइटले देख्ने भनेको अडियन्सको खुट्टा मात्रै रहेछ।
तिमी मलाई धेरै रिस नउठाऊ, म अहिले दिया म्यामलाई भनिदिन्छु।
त्यो साह्रै हेपेको।
यो ठिक छ।
दिया म्यामलाई त नभन न, मलाई त मनै पर्दैन।
किन?
अनि हामी अग्लोलाई त बकुल्ला बनाउनु नि, सधैँ कुखुरा बनाउनुहुन्छ।
पख त्यसो भए म प्रियङ्का मिसलाई भनिदिन्छु।
प्रियङ्का मिसलाई नि नभन न, म त कुरै बुझ्दिनँ।
किन?
अनि अस्ति स्कुलमा चाहिँ बोका ल्याउँछु भनेर गगन थापालाई ल्याउनु भयो।
अनि अब कसलाई बोलाउने त?
खोइ के थाहा कसलाई बोलाउने, यो गगन थापा आएको स्कुलमा म त बस्दिनँ नि, म त रवि लामिछानेको फ्यान, म त गएँ।
म पनि आउँछु।
जोरदार ताली हिमेश र सुजिताको लागि। गौरी दिजु, कस्तो लाग्यो यहाँलाई उहाँहरूको performance?
Sujita, I love you. मलाई त सुजिता जुन रूपमा पनि आजकल मन पर्न थालेको छ, के भएको होला है? लभ पर्यो तिमीसँग मेरो, डिप लभ पर्ला जस्तो छ। हिमेश एकदम राम्रो। अनि पार्टी अब छोड्दै नछोड्ने त, रविलाई नछोड्ने है। ल ठिक छ, अडिग भएर बसेको राम्रो है, जुन पार्टीमा भए पनि। राम्रो व्यङ्ग, राम्रो सधैँ जस्तै एकदम मिक्स सब्जेक्ट आउँछ हिमेशको, एकदम रमाइलो थियो।
Thank you.
विजय दाइ, हजुरलाई सोधौँ कि दिदीले चाहिँ भन्नुभयो त्यही हो?
दिदीले भने जस्तैमा अलिकति थप गर्दै जाँदा यसरी भन्दा ठिक होला जस्तो चाहिँ, नभए त्यही आउँछ होइन। अब के हुन्छ भने अहिले जुन अब उहाँलाई चाहिँ जुन रूपमा दिदीले भने जस्तै फेरि त्यही आइहाल्छ क्या कुरा, त्यो अर्कै अर्को बच्चै बच्चा जस्तो पनि लागिहाल्छ, अघि हेर्दा अर्कै लाग्थ्यो अघिल्लो एपिसोडको होइन। अनि दुईजनाको जुगलबन्दी जुन किसिमले कुरा गर्नुभयो रमाइलो, त्यो बच्चा बेलाको जस्तो गर्दै, तर अलिअलि सटारिकल वेमा रमाइलो लाग्यो, रमाइलो हो। सुरुको पर्फर्मेन्स एकदम मजा आयो।
Thank you so much.
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? प्रियङ्काजी हजुरबाट स्टार्ट गरौँ।
रमाइलो लाग्यो, सर्ट एन्ड स्विट।
रमाइलो भयो। सुलक्षणजी हजुरलाई रमाइलो भयो? स्पिचलेस हुनुभयो जस्तो छ हाम्रो गेस्टहरू।
उहाँलाई केही भनिएन अनि त बोल्नु पर्ने कुरै छैन।
उहाँ रिसाउनु भयो जस्तो छ। नेक्स्ट पर्फर्मेन्समा आउन सक्छ। दियाजी हजुरलाई कस्तो लाग्यो?
लङ चाहिँ लागेन है, सर्ट सर्ट स्विट। आफूलाई चाहिँ खै हाइट त्यस्तो त लम्बो त छैन है। Very cute performance.
Thank you, thank you so much Sujitaji, Hemeshji. Please current जोनमा आसन ग्रहण गर्नुहोस्। अर्को पर्फर्मेन्स अगाडि पालो भएको छ सानो कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। अब पालो भएको छ दोस्रो पर्फर्मेन्सको। हामी स्वागत गर्न रेडी छौँ। हाम्रो अडियन्सले थाहा पाइ पनि सक्नुभयो जस्तो लाग्छ मलाई। जोरदार तालीले स्वागत गरौँ विकास अर्याललाई।
एउटा कपाल कर्ल गर्न बिर्सेछ त्यहाँ अगाडि, अलि लामो रहेछ एउटा कपाल।
बल्ल बोल्नुभयो। म चाहिँ भूत।
यो ठिक छ।
मेरो नाम चाहिँ सिस्टर प्रियङ्का कार्कीजी भएको भएर फिल्मको नाम मम्मी भयो। गौरी दिदी भएको भए फिल्मको नाम हजुरआमा हुन्थ्यो। 3 generation in one frame. म फेरि भूत भएपछि जहाँ पनि तर्साउन जानुपर्छ। अस्ति म दिया दिदीलाई तर्साउन गएको थिएँ। राति 12 बजे उहाँको घरमा पुगेँ र झ्याल यस्तो गरेको, मुखमा गुटका थुकिदिनु भयो। तर दिया दिदी लास्टै राम्री मान्छे हो। हामीले ब्याचलर पढेपछि पढ्न छोडिदिन्छौँ, तर उहाँले कन्टिन्यू गर्नुहुन्छ, किनकि उहाँलाई मास्टर एकदमै मनपर्छ। हामीसँग एटिएम कार्ड हुन्छ, उहाँसँग मास्टर कार्ड। पैसै मास्टरबाट आउँछ। म एकचोटि उहाँको श्रीमान अनुप बराललाई पनि तर्साउन गएको थिएँ।
उहाँले मलाई भन्नुभयो, त मुलाले के तर्साउँछ, दिया दिनदिनै घरमा हुँदा त तर्सिन्न भनेर। तर अहिले उहाँहरूले पोखरामा एउटा थिएटर पनि खोल्नु भएको छ। त्यो थिएटरको नाम के अरे दिदी?
हंसध्वनि।
हजुर?
हंसध्वनि।
नाम सिक्न एक हप्ता लाग्छ, एक्टिङ कहिले सिकाउनु? त्यही थिएटरको स्टुडेन्ट हो म। मलाई पनि एउटा फिल्म खेलाउनु न म्याम, प्लिज प्लिज हो प्लिज। आखिर जो खेले नि चल्ने होइन त।
अति भयो, अति
अति अति अति
अति गर।
म मरेपछि मेरो बरु 13 दिनमा उम्क्या हो, उहाँको फिल्म 2 दिनमा उम्किन्छ।
कति कति?
म फेरि उहाँलाई मात्रै होइन, एकचोटि प्रियङ्काजीलाई पनि तर्साउन गएको थिएँ। तर्साउन गएको चोर चोर भन्दै चिच्याउनु भयो। चोरले चाहिँ साँच्चै सातै लगाएको रहेछ। अघि ब्याक स्टेजमा पनि विजय बराल देख्ने बित्तिकै पर्स लुकाउनु भयो। मलाई प्रियङ्काजी पहिला एकदमै मन पर्थ्यो, त्यसपछि अस्तिको गीत हेरेँ दुर्गेश थापासँगको, मुखबाट पैसा साट्नुभयो। होइन, दुर्गेश दाईसँग मुखबाट पैसा साट्दा मुखमा खैनी आएन भने मैले पनि त्यही आइडिया लिन्छु भनेर कमेडी दरबारको पेमेन्ट मुखबाट लिन खोज्दै थिएँ।
यो ठिक छ यो।
तर पेमेन्ट एकदमै थोरै थियो, घाँटीमा सिक्का अड्कियो। उहाँको एउटा क्युट बेबी पनि छ, नाम चाहिँ आयङ्का। आयुष्मानको आ र प्रियङ्काको एङ्का मिलाएर आयङ्का राख्नुभयो। धन्यले जितु दाईले त्यस्तो गर्नु भएन। भाउजूको नाम मुना हो, नत्र मुनाको मु र जितु दाईको त्यस्तो होइन, त्यस्तो होइन, मुनाको मु र जितुको टु मिलाउँदाखेरि मुटु हुन्छ। सबै छाडा अडियन्स मात्रै छन् कि क्या हो आज?
के भन्छ के भन्छ?
उहाँहरू दुईजना रोडिसको लिडर, उहाँ चाहिँ विनर हो कि क्या हो, चिन्नै गाह्रो भयो त। तर म उहाँलाई चिन्छु चिन्छु, किनकि सुलक्षण र अलक्षण एकै ठाउँमा छ। उहाँलाई चाहिँ मैले कहिल्यै तर्साउन गइनँ, किनकि उहाँलाई अलरेडी बोक्सीको घरले जति तर्साउनु तर्साइसक्यो। म फेरि उहाँहरूलाई मात्रै होइन, एकचोटि हिमेश पन्तलाई पनि तर्साउन गएको थिएँ।
अब फेरि
तर्साउन भनेर जोकको किताबमा 7 वर्ष लुके, अहिलेसम्म किताब खोलेको छैन। उसले बुक नखोले पनि मम्मीको बुकिङ छिट्टै खुल्दैछ, सबैजनाले टिकट काटेर हेर्नु होला। मम्मी।
उहाँ आइराख्नुहुन्छ बेला बेलामा, हामीलाई यसरी नै मनोरञ्जन दिइराख्नुहुन्छ, गइराख्नुहुन्छ। अब कार्यक्रमलाई अगाडि बढाउँदै पालो भएको छ अर्को पर्फर्मेन्सको र हाम्रो दरबारमा चाहिँ प्राय डक्टर्सहरू पनि आइराख्ने गर्नुहुन्छ होइन। आज चाहिँ दुईजना पेसेन्ट आउनु भएको छ। जोरदार तालीले स्वागत गरौँ सुन्दर खनाल र नम्रता सापकोटालाई।
ओहो बिचरा।
बल्ल बल्ल आँट गरेर हिमेशको पर्फर्मेन्स हेऱ्यो, थला परियो नि अहिले।
थलै पर्ने गरेर हिमेश के गरेको?
थलै परेको
दुश्मन हेरेको हेरे,
यो ठिक हो।
कता हिँडेको हट भएर पट भएर। छोटो आयु हस्पिटल आएको 10 वर्ष भइसक्यो।
10 वर्ष।
डाक्टर मलाई के भो भन्छु, पोस्टमार्टम गरेपछि पत्ता लाउँछ भन्छ।
कस्तो डर लाग्दो डक्टर रहेछ।
होइन, यो नमारी उपचार गर्न जान्दैनन् हो यहाँका डाक्टरले। सुरुमा आउँदा मलाई निन्द्रा नलागेर मात्रै आएको, निन्द्रा नलागेर हस्पिटलमा आएको, साइडको बिरामी घुरेर सुत्नै पाएको छैन।
आउँदा आउँदै बुढो भइसक्यो।
अब बल्ल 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 सुत्छु, नर्सहरू आएर उठाएर बा औषधि खाने बेला भयो भन्छ, उठाएर स्लिपिङ ट्याब्लेट खुवाउँछन् हो यहाँ।
सही हो।
यो हस्पिटल अलिक विचित्रको रहेछ हो, आउने बित्तिकै नाकको अपरेसन गर्छन्, हस्पिटलको गन्ध थाहा नपाओस् भन्ने।
नाकको अपरेसन।
अनि डक्टर फेरि सबै इन्टर्न गरेका रहेछन्, आएर एउटाले कानको अपरेसन गरिदियो, आधा मात्रै पढाएर रहेछ, जोड्नै जानेन। अब बिचराको के दोष, पुरै पढेर आएपछि जोड्छु है बा भनेर कान लिएर गयो। अहिले यो एउटो कानले आधा मात्रै सुन्छु। अस्ति एकजना आएर बा रसगुल्ला खाने भनेर रहेछ, मैले रस मात्रै सुनिनँ। यस्तो हस्पिटल हुँदा नि भिड चाहिँ लाग्छ है। फेरि हाम्रो यी हट बनेर आएकी प्रियङ्का चाहिँ बिर्सिने रोग लाएर आइकिन्।
बिर्सिने रोग लाएर आएकी।
कहिलेदेखि बिर्सिन थाल्यौ भनेको मुन्द्रे कमेडी क्लब गएदेखि हाँस्नै बिर्सेँ भन्छ। दिया मास्केजी चाहिँ थला परेर आउनुभयो, कारसाङदेखि थलै पर्नुभयो। ओहो, हाम्रो बोक्सीको घरका होइनन्, पहिला बोक्सीको घर, अहिले मम्मी, दुइटै भूतको फिल्म। फिल्ममा भविष्य नदेखेर भूतको फिल्म गरे हो। कहाँबाट आयो नानी?
अर्को हस्पिटलले रिफर गरेको बा।
यिनलाई पनि काहीँ नराख्ने भयो।
आफै हाँसिरहेको।
अब यिनलाई पनि काहीँ नराख्ने भयो। अब यहाँबाट नि मुन्द्रे कमेडी क्लबतिर रिफर गर्ने भन्ने छ।
यस्तो बिरामीसँग पनि के जिस्किरहेको होला।
ए तिमी पनि बिरामी भयो? तिम्रो प्रस्तुति हेरेर अरू चाहिँ बिरामी हुनु पर्ने हो।
को बिरामी भयो, के भयो?
गौरीजी अस्ति कानको अपरेसन गर्न आइरहनु भएको थियो।
के भयो गौरी कानलाई?
त्यही कान ठिक भएर चाहिँ आउनु भएको रहेछ हो। यिनीहरूको जोक सुन्न सकेन, काट्देऊ न बाउ भन्दै आउनु भएको।
मलाई गाह्रो भइसक्यो कि यहाँ।
ल ल ल, सुत नानी, सुत सुत सुत।
यत्तिकै यहाँ प्रेग्नेन्ट भएको छु, कसरी सुत्ने?
होइन, आजभोलिका केटकेटी के भएका हुन्, नजन्मिँदैदेखि दुःख दिँदा रहेछन् हेर्नु। अनि नानी कतिौँ पटकको ओथारो हो?
सातौँ बा।
होइन, बुढी प्रेग्नेन्ट हुँदा बुढा कुर्न आउनु पर्दैन?
त्यही त।
त्यही त।
बुढा कुर्न जानेको भए त वर्षै पछि कहाँबाट हुन्थ्यो त नि प्रेग्नेन्ट।
आयुष्मानकै बेहोराका बुढा रहेछन्।
कस्तो मान्छे।
बुढाको नाम चाहिँ के हो?
उत्सव।
उत्सव भन्दा नि वार्षिक उत्सव भन न, वर्षै पछि रहेछ। डराउनु पर्दैन, यो हस्पिटल एकदम राम्रो छ। स्वास्थ्यको त यो हस्पिटलले मात्र नै क्यान्टिनले नि एकदम गजबले ख्याल गर्छ। डक्टरले पानी धेरै खानु है बा भन्छ, क्यान्टिनको दालमा पानी भन्दा केही हुँदैन। यो सलाइन पानी बरु बाक्लो हुन्छ, क्यान्टिनको दाल योभन्दा पातलो हुन्छ।
राम्रो छैन कि क्या हो बा?
एकदम राम्रो छ नानी यो हस्पिटल त। यहाँ आउने सबैको प्रगति भएको छ। आउँदा व्हिलचेयरमा आउँछन्, जाँदा स्ट्रेचरमा जान्छन्।
अनि कसरी प्रगति भयो त?
दुई चक्केबाट चार चक्के चढ्नु प्रगति होइन? यो चार चक्के चढ्ने बित्तिकै फेरि मान्छेले मान्छै नगन्दा रहेछन्। अस्ति एकजना सेतो कपडाले मुख छोपेर बोल्दै नबोली गयो।
मरेको
मान्छेको पनि कस्तो मजाक गरेको होला।
मजाकै नगरी एक्ट मार्नुभन्दा त मरेको कुरा मजाक गर्नु धेरै राम्रो। हाम्रो सुट 15-15 दिनमा किन हुन्छ थाहा छ तिमीलाई?
किन?
13 दिन त अघिल्लो एक्टको क्रिया बस्नु परेन। तर जे भयो नि यहाँको उपचार चाहिँ एकदम अर्ग्यानिक छ नानी, काइदाको।
अर्ग्यानिक चाहिँ कसरी?
अब मोजा सुँगाएर बेहोस बनाउँछन्।
डाक्टर खोइ?
डाक्टर त क्लिनिकमा।
क्लिनिक पनि छ उहाँको?
होइन हो, त्यो बेहोस बनाएको बिरामी उठेर कुटो नि त। अहिले उपचार गर्न क्लिनिकमा गएका छन्।
कसले गर्छ त अब उपचार यहाँ फेरि?
मैले अस्ति एकजना नानी आएर मेरो बुवालाई दबाई दिनु है भन्यो, घाँटीको दबाई दिनु भनेर चाहिँ मैले घाँटी दबाई दिएछु। डिस्चार्ज हुने दिनै कुटेर फेरि भर्ना गरेँ नि मलाई।
अनि बिरामी डाक्टर बन्न खोजेर हुन्छ त?
डाक्टर बिरामी बन्न मिल्छ, बिरामी डाक्टर बन्न मिल्दैन। एकैछिनै नानी स्लाइन चढाउँछु।
रक्सी गनाछ त यो हस्पिटलमा, कहाँबाट रक्सी?
अब मलाई के को टेन्सन छ र रक्सी नखानलाई? किडनी फेर्ने कुरो भएको छ।
अनि किडनी फेर्न लागेको मान्छे रक्सी खाइदिने?
फाइदाको लागि हो नानी।
कसरी?
रक्सी खाएपछि पिसाब लागेको लागि गर्छ, टोइलेट जाँदा आउँदा यो घुँडाको दुखाइ अलि कम हुन्छ क्या नानी। यो मेरो किडनीको 10औं अपरेसन हो नानी।
दसौँ पटक?
हस्पिटलको तल दुर्गेशको कन्सर्ट रहेछ, पत्थर निकाल्दै हान्दै गरे नि।
ए साँच्ची तपाईँले यहाँ कुर्न चाहिँ को छ?
छोरो छ।
कहाँ छ खोइ?
भेन्टिलेटरमा।
ला।
अब बिल देखेपछि हट्याक आइहाल्यो।
अब कसले कुर्छ त तपाईँलाई?
मलाई त कसैले कुर्दैन, म चाहिँ छोरोलाई कुरिरहेको छु, कुन बेला उठ्ला र अनि मेरो बिल तिर्ला घर जान पाइएला भनेर। अनि नानीलाई कुर्न चाहिँ कोही आउँदैन।
बिकी छ।
बिकी कहाँ बसेर कुरिरहेको? यतै छ।
ब्याक स्टेज छ कि आज त राम्रो गर्ले कि भनेर कुरिरहेछ।
कहिल्यै पुरा नहुने सपना के खान देख्छन् हौ मान्छेले।
एकछिन है बा, एकछिन। हेलो, लाग्यो रे भिजा? ए ल ल ल ल बा, तपाईँ चाहिँ बस्नुहोस्, म चाहिँ अमेरिका गएँ बच्चा पाउन।
हेर्नु त हाम्रो देशलाई हामीले कस्तो बनायौँ, बच्चा पाउन पनि अमेरिका जान थाल्यो। मेरो छोरी पनि विदेशमा छ, म जिउँदो हुँदासम्म त फर्केर आउँदिनँ होला। डाक्टर साहब म मरेको रिपोर्ट छोरीलाई पठाइदिनु है।
ल ल।
जोरदार ताली नम्रता सापकोटा र सुन्दर खनालको लागि।
एकदम राम्रो, त्यस्तो हस्पिटलमा जान नपरोस् है। हस्पिटलको एकदमै धेरै सुन्न पाइन्छ, राम्रो पनि होइन। त्यसलाई लिएर एउटा राम्रो व्यङ्ग्य गर्नुभएको छ दुवैजनाले, एकदम खुसी लाग्यो। र यो कुराहरू चाहिँ जुन सम्बन्धित हस्पिटलहरू छ उहाँहरूले चाहिँ सुधारमा लैजानुहुनेछ भन्ने हामी आशा राखौँ। राम्रो हस्पिटल त अब राम्रो छँदैछ, तर केही हस्पिटलका यस्ता घटनाहरू पनि सुनिन्छन् जुन चाहिँ लास्टको चाहिँ अलिकति मनमा लाग्यो, चित्त दुख्ने किसिमको भयो, त्यो चाहिँ वास्तविकता नै थियो। सो यस्तो चाहिँ हाम्रो देशमा नहोस्, बधाई छ। Thank you so much.
विजय दाई, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
मलाई पनि राम्रो लाग्यो। अब यो अहिले अब समसामयिक विषयमा लिएर अब सुन्दरको त्यो जहिले पनि एउटा क्यारेक्टरलाई लिएर पक्रिरहेको हुन्छ, अनि दुईजनाले त्यो मिलाउँदै त्यो सटाइरिकल वेमा पनि केही कुरा भन्दै आफ्ना कुराहरू अरूका कुराहरूलाई जुन तरिकाले भन्नुभएको छ, राम्रो लाग्यो, मजा लाग्यो।
प्रियङ्काजी, यहाँलाई कस्तो लाग्यो?
कस्तो डिफ्रेन्ट लाग्यो कन्सेप्ट चाहिँ, जुन यो हस्पिटलको र हस्पिटलको सबै जति पनि ब्याड एस्पेक्टहरूलाई लिएर चाहिँ एकदम रमाइलो सटारिकल वेमा प्रेजेन्टेसन गर्नुभयो, सो रमाइलो लाग्यो मलाई चाहिँ।
सुलक्षणजी, यहाँलाई कस्तो लाग्यो? त्यति मात्रै?
सर्ट एन्ड स्विट उहाँको।
Short and sweet, okay, thank you. दियाजी, हजुरलाई कस्तो लाग्यो?
धेरै नै राम्रो लाग्यो। जुन अहिले सामाजिक समस्याको लाई लिएर जुन गर्नुभएको छ, हस्पिटलको समस्या त एकदमै छ नै, हामीले सबैजनाले भोगेको हौँ होइन। त्यसलाई लिएर गर्नुभएको एकदम रमाइलो लाग्यो। साँच्चै गौरी म्यामले भन्नुभएको जस्तो चाहिँ पछाडिकोले चाहिँ साँच्चै भित्र घोच्यो कि हाँस्दा हाँस्दै अहिले हामी सबै सिरियस भयौँ। Thank you.
पक्कै पनि thank you so much नम्रताजी, सुन्दरजी, please
जोनमा आफ्नो आसन ग्रहण गर्नुहोला।
अझै धेरै रमाइलो पर्फर्मेन्सहरू बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई फेरि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। आजभोलि चोरहरूको अलिक बढी बिकबिकी हुन थालेको छ भन्ने चाहिँ सुन्नमा आएको थियो र त्यसरी नै चोरहरू आउँदा आउँदै चाहिँ हाम्रो दरबारसम्म पनि दुईजना चोरहरू चाहिँ पुग्न सफल हुनुभएको रहेछ। जोरदार तालीले स्वागत गरौँ उत्सव सापकोटा र मिस बबीलाई।
एउटा कुरा चाहिँ भनिदिइहालौँ ल, म चोर चाहिँ होइन ल, म प्रोफेसनल डाका हो क्या।
ए त्यही त, इन्ट्रोमै चोर भयो के हो?
त्यो कहाँ टापटिपी चोर हो त नि म। अनि म त हुने बिरुवाको चिलो पात हो नि, म त बच्चैदेखि पहिला एभ्रिडे दुध चोर्थेँ, त्यसपछि अलिकति ठुलो भयो हल्का पैसा चोर्न थालेँ, अनि हल्का तन्नेरी भएपछि केटीहरूको मन चोर्न थालेँ, अनि त्यसपछि त बिस्तारै पाकेट मारबाट चोर हुँदै अनि अहिले प्रोफेसनल डाका हो। अब यसरी नै प्र्याक्टिस गर्दै गएपछि म एक दिन नेता बनिहाल्छु नि। यहाँ फोन आयो जस्तो छ, कसको हौ? कसको हो? ओहो गौरी दिदी, यो त हजुरको पो फोन परेछ, सरी ल।
अर्को चोरको होला।
विजय दाले के मेसेज पठायो? अब के भन्ने दिदी रे? फेरि म त प्रोफेसनल चोर हो नि, म त फेरि एक्लै चोर नि होइन नि त, मेरो त असिस्टेन्ट पनि छ नि।
ओहो,
के छ केटा, तयारी हो त आज?
यस बोस, म त तलबाटै सुरु गरिसकेँ नि।
तलबाट कसको के चोरिस् तैँले?
विजय बरालको पर्स चोरेछु के बोस।
विजय बरालको पर्स रे, के रहेछ सुटोको पर्समा? हेरौँ न, हेर न यहाँ के के छ।
मोबाइल जस्तै पर्स रहेछ है।
त्यस्तो ओहो भन्ने खालको चाहिँ केही छैन ल।
ल त्यहाँ छ नि 20 रुपियाँ दाम, 2 प्याकेट खैनी अनि दया दाईको फोटो रहेछ नि।
ए छैन छैन छैन, कहाँ छ?
आत्तेरिका बोस, बोनी नै बिग्रियो नि, के गर्ने होला अब?
तेरो बस हो क्या, मैले अर्को प्याकेट मारिसकेँ क्या तेरो।
खै बोस हेरौँ न के रहेछ।
ओहो यहाँ त दुबईको टिकट पो रहेछ यार, यो त हाम्रो यतैतिरको प्रड्युसरको हो क्या हो?
ए बोस फालिदिउँ कि, हामीलाई कामै छैन के।
काम लाग्छ केटा, काम लाग्छ। यहाँबाट मलाई निकालिदिएपछि म जाने नि दुबई त हो नि।
ए बोस तपाईँ हावा कुरा नगर्नु न, बरु कसकोमा चोर्न जाने त्यो भन्नु न।
आज पूर्णबहादुर सारङ्गीको पैसा पाइसकेको छ अरे, आज विजय बरालकोमा चोर्न जाउँ न।
ए तेरिका बोस, दुईटा कटौरा र दुईटा चम्चा चोर्न त के जानु हो?
दिमाग लगा न, दिमाग लगा, त जहिले पकेटमा हुने, म जस्तो डाका कहिले नहुने, दिमाग लगा।
के गरौँ त बोस?
हामी गएर बेस्ट एक्टरको अवार्ड चोर्ने हो,
ए त्यो अवार्डले के गर्नुहुन्छ बोस? हामीले चाहिँ
बेच्ने हो क्या, बेच्ने हो। अनमोल केसीले जति पनि पैसा दिन्छ।
किन्छ त बोस?
ल मैले पोहोर सालमा प्रियङ्काजीको घरबाट बेस्ट एक्ट्रेसको अवार्ड चोर्या त किन्यो, झन् यो त बेस्ट एक्टरको त स्योर किन्छ नि, मुख मागे रकम।
प्रियङ्काको घरमा चोर्ने तपाईँ हो बोस?
म त हुने, अरू कसले चोर्न सक्छ त?
ओ my God, कसरी चोर्यो बोस?
अब उहाँको सत्य बोल्ने बानीले गर्दा
मतलब?
अब साँचो कता के लेफ्ट राइट ठ्याक्कै गमला मुनि सबै भ्लगमा भन्नुभएको थियो उहाँले, अन्त ट्याक्क भइहाल्यो नि त नि।
अनि तपाईँ चोर्दाखेरि चाहिँ उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो नि?
खोइ घरमै हुनुहुन्थ्यो होला नि, फेरि म त खतरा चोर हो नि त, म त सुटुक्क गरेर आउँछु नि त फेरि।
ए तेरिका बोस, तपाईँ हावा कुरा नगर्नु न, घरमै भएपछि थाहा हुँदैन।
ए उहाँहरू युएसए जानुभएको थियो, युएसए।
ए अमेरिका जानुभएको थियो?
अमेरिका त अगाडि जानुभएको के। त्यो मैले चोर्दाखेरि चाहिँ उहाँहरू फर्स्ट टाइम युएसए जानुभएको रहेछ क्या।
ओ बोस, त्यसो भएपछि त चोर्न सजिलो भयो होला नि।
ए कहाँ सजिलो, कम्ता बाठी हुनुहुन्छ प्रियङ्काजी।
कस्तो बाटो हुनुहुन्छ?
कस्तो बाठी रे? ल उहाँहरू हप्ताभरि सुटिङ गरेपछि सुत्ने टाइम पाइँदैन भनेर उसलाई सुत्नको लागि मात्र एउटा सो साइन गर्नुभयो उहाँले।
कुन सो बोस?
मुन्द्रेको कमेडी क्लब।
आत्तेरिका बोस, चोर्न कहाँ जाने त्यो भन्नु न।
चोर्नलाई अब अस्ति ब्याङ्क भनेर गएको ब्लड ब्याङ्क परेछ। म त यताउति अल्मल्ने च्याप्प समातेर सबै रगत निकाल्दैन मेरो, ब्याङ्क त नजाने।
त्यसो भए दिया मासीको घरमा जाउँ न त बोस।
ओहो, त्यहाँ पनि ब्लड निकाल्छु हुँदैन।
उहाँको घरमा पनि ब्लड ब्याङ्क छ हो?
ब्लड ब्याङ्क होइन, तर उहाँले मुख छाडे सुनेको छु, कानबाट रगत आउँछ। त्यहाँ हुँदैन।
त्यसो भए बोस गौरी मल्लकोमा जाउँ न त।
गौरी मल्लकोमा चाहिँ हामी 5 दिनपछि जाउँ ल।
5 दिन पछि किन बोस?
आज 25 गते हो क्या, 5 दिनपछि वृद्ध भत्ता आउँछ अनि जाने हो।
त्यसो भए नेताको घरमा जाउँ कि बोस?
सुन है केटा, हामीले चोर भएर नेताको घरमा चाहिँ कहिल्यै चोर्दैनौँ है फेरि।
किन बोस?
चोर चोर भाइ भाइ, यो कुरा सम्झिराख।
त्यसो भए कसकोमा जाने त बोस?
म्याकुरीको घरमा जाउँ न त।
त्यो भिखारीको घरमा त केही छैन कि बोस?
त जहिले पाकेट मारै हुने, म जस्तो डाँका कहिले नहुने। दिमाग लगा न, त्यसो घरमा गएर स्क्रिप्ट चोर्ने हो क्या, अर्कोपट्टिको पिओडी पड्काउने होइन त।
जाउँ बोस त्यसो भएपछि।
ल जाउँ, फलो मी हिँड आइजाऊ।
जोरदार ताली चोर होइन, प्रोफेसनल डाकाको लागि र उहाँको असिस्टेन्टको लागि।
प्रोफेसनल डाँका हो म,
विजय दाई, हजुरबाटै स्टार्ट गरौँ।
हजुर यो ठिक लाग्यो अहिले चाहिँ। आज मलाई पविलाई देखेर रमाइलो लाग्यो किनकि पुरा क्यारेक्टरमा छ आज, पुरै एटिट्युड छ त्यो मुन्ना सर्किट टाइपको हो।
डाका भनेको।
पश्चिमको डाँका हो नि त यो।
तपाईँ त सञ्जय दत्त देखिरहेको त, अलिक हिँडेर आउनु त उताबाट।
तर सञ्जय दत्त भन्दा नि ऊ जस्तो देखाएको छ मलाई, सम्झ रे होला देखाएको।
ए हो, अलिक ब्याकबाट आउनु त तपाईँ।
यसरी सन्जु पारामा।
हिँड्दै आउनु त। एकदम मिठो, गजब, मजा आयो, मजा आयो।
Thank you,
Thank you.
Gauri दिजु, यहाँलाई कस्तो लाग्यो?
मलाई पनि आज पबीको एटिट्युड एकदम मजा आयो कि, एकदम बस भन्दा एकदम है रमाइलो।
बोसहरू
ऊ अरू बेला पनि कस्तो साई भइरहेको हुन्छ नि, तर आज एकदमै क्यारेक्टरमा घुसेर है एकदम राम्रो लाग्यो।
खुलेको जस्तो
उत्सव एज युजुअल जहिले पनि मनपर्छ, आफ्नै स्टाइल छ उत्सवको है,
thank you.
आफ्नो स्टाइल।
चिलपिल।
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? दियाजी, हजुरबाट स्टार्ट गरौँ।
हाम्रो प्रोफेसनल डाका र प्रोफेसनल डाकाको असिस्टेन्टले आज साह्रै साह्रै हँसाउनु भयो। अनि ब्याक स्टेजमा भेट्दाखेरि के भनेको थियो त, के पनि तपाईँको बारे रोस्ट गरेको छैन, राखेको छैन यसपालि भनेको थियो। म ढुक्क भएर यहाँ बसेको थिएँ,
आएको आएछ।
आइहाल्यो। Thank you for the performance, रमाइलो भयो।
सुलक्षणजी, यहाँलाई कस्तो लाग्यो?
एकदम ब्युटिफुल छ।
एकदम ब्युटिफुल। उहाँ देखेर चाहिँ मलाई बहुत खुसी लागिरहेको छ।
त्यो बिचको त्यति स्पेस चाहिँ स्किप नै गर्दै हुन्छ है,
दुई शब्द।
रिपिट गरिराखौँ हरेक एपिसोडमा यहीमा त्यति हो।
जम्पै गर्दै हुन्छ, जम्पै गर्दै।
हजुर, रमाइलो लाग्यो।
उहाँले जे भन्नुभयो त्यही, उहाँले जे भन्नुभयो त्यही होइन त सुलक्षण?
प्रियङ्काजी, यहाँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम स्मुथ लाग्यो यहाँहरूको पर्फर्मेन्स, एकदम स्मुथली जानुभयो यहाँहरू, अनि क्यारेक्टर पनि एकदम राम्ररी क्यारी गर्नुभएको जस्तो लाग्यो दुईजनाले। सो रमाइलो लाग्यो मलाई जुन यो प्रोफेसनल डाका र अलिक साइड किकवाला हुन्छ नि चोर, दुवैजनाले एकदम आफ्नो एलिमेन्टमा बसेर एकअर्कालाई एकदम एलिभेट गर्नुभएको फिल हुन्छ नि त हेर्दाखेरि पनि। So it was very good, I really enjoyed it, रमाइलो लाग्यो।
Thank you, thank you so much Miss Pabi, thank you so much Utsav, please current जोनमा आफ्नो आसन ग्रहण गर्नुहोला। हाम्रो अन्तिम पर्फर्मेन्स अझै बाँकी छ, अझै धेरै रमाइलो गर्न बाँकी नै छ, कतै नजानुहोला। पालो भएको छ सानो ब्रेकको, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स कमेडी दरबार, कमेडीको बेग्लै अवतार। अहिलेसम्मको पर्फर्मेन्स एकदमै रमाइलो भइरहेको छ। आशा छ हाम्रो गेस्टहरूले पनि एकदमै इन्जोय गर्नुभयो होला है। अब चलचित्रकै अलिकति कुरा गरौँ, छोटो मिठो होइन, किनकि यहाँहरू बोली नै राख्नु भएको छैन र हाम्रो गेस्टहरूलाई हामी नबोली त हामी छोड्दै छोड्दैनौँ, जानै दिँदैनौँ है। प्रियङ्काजी, यहाँबाट सुरु गरौँ। हजुरको सानो बेबी हुनुहुन्छ होइन, आयाङ्का, हामी सबैले देखिरहेको छौँ, भेरी क्युट, अहिले एकदमै रमाइलो हुन्छ नि, यहाँको भ्लग्सहरू पनि हेरिरहेको हुन्छौँ। सो हजुरले यो मम्मी फिल्म पनि गर्दै हुनुहुन्छ होइन, सो रियल लाइफमा चाहिँ मम्मी वर्डलाई अब अफकोर्स कम्प्लिटली डिफ्रेन्ट जनरा नै भइहाल्यो मुभी र रियल लाइफ त। यो वर्ड मम्मी भन्ने आफैमा कति ब्युटिफुल वर्ड छ नि त होइन। सो हजुरको एक्सपिरियन्स, आफू पनि आयाङ्काले मम्मी भन्दा र यो मम्मी मुभी गर्दाखेरिको त्यो कोरिलेसन चाहिँ के कस्तो छ त?
अब आयङ्काले मम्मी भन्नु र यो मम्मीमा खेल्नुमा जमिन आसमानको फरक छ होइन, because यो जुन मम्मी छ यो मेरो रियल लाइफमा कतैबाट नै मेल खाँदैन, जुन मैले क्यारेक्टर गरेको छु र जुन प्रकारको स्टोरी छ हामीहरूको यो मुभीमा, it's completely different. तर रियल लाइफमा चाहिँ हो, मदरहुड भनेको चाहिँ जहिले नै मान्छेहरूले भन्थ्यो क्या, आमा बनेपछि थाहा हुन्छ भन्थ्यो, अनि म त्यतिखेर सोच्थेँ के नै थाहा हुने होला र भनेर, बट साँच्ची थाहा हुने रहेछ क्या। It's like it's an experience जुन तपाईँले बोलेर भन्न सक्नु हुँदैन, you literally have to feel it के। बिङ अ मम चाहिँ त्यस्तो प्रेसियस थिङ हो जस्तो लाग्छ क्या मलाई।
And we are very happy to see your motherhood journey as well है। अनि मम्मी मुभी पनि एकदमै रमाइलो रमाइलो, आफ्नो वेमा रमाइलो पनि छ होला भन्ने आशा छ। सुलक्षणजी, यहाँलाई सोध्न चाहे, दुईटा एक्ट्रेस, प्लिज धेरै बोलिदिनु है, प्लिज बोल्नै पर्यो है।
बोल्नै पर्यो भन्न खोजेँ क्या मैले चाहिँ।
दुईजना एक्ट्रेस, एकजना मात्रै एक्टर होइन त? सो हजुरको इन्क्लिनेसन चाहिँ मुभीमा कोपट्टि धेरै होला त?
इन्क्लिनेसन त अभियसली मपट्टि हो, I play his wife in the film.
Okay, एउटा केही रमाइलो इन्सिडेन्ट, because हजुरलाई नै सोध्न मन लाग्यो मलाई, हजुर बोल्दै नबोल्नु भएको भएर पनि मलाई हजुरलाई मात्रै सोध्नु मन लाग्यो यो कुरा चाहिँ। सो सेटबाट चाहिँ कुनै एउटा रमाइलो इन्सिडेन्ट?
एउटा छ, त्यो जङ्गलमा सिन थियो, अनि साह्रै जुगा पर्ने रहेछ क्या त्यहाँ। अनि मलाई चाहिँ जुगासँग अब अलिक डर लाग्ने, उहाँले चाहिँ मेरो त्यो नुनले जुगा आउँदैन भन्नु जिउभरि जे होस् उहाँले चाहिँ नुन हालिदिइराख्नु भएको थियो। त्यो चाहिँ
सबैतिर यस्तो डराउने रहेछ, यस्तो मलाई डर लाग्छ भन्ने ठानेको त म त कहाँ उसको अगाडि त के होइन रहेछ, यस्तो डराउने कि। अनि बुटभित्र, लुगाभित्र, कपालमा जहाँ जहाँ ठाउँ भेट्यो नि सबैतिर नुन हाल्दै थिएँ क्या मैले उसलाई।
त्यो ट्रमामा अझै हुनुहुन्छ जस्तो छ, बोली नै राख्नु भएको छैन। अब हामी खासै गेस्टहरूलाई होस्टलाई त उडाउनु मिल्दैन, हजुर उडाएको पनि होइन, तर अलिअलि सङ्गतको असर देखिराख्नु भएको छ नि होइन, यहाँले माइन्ड गर्नु भएन होला।
ठिक छ, होइन पाइन्छ, अब गरिनँ।
बियाजी, अब उहाँहरू त हस्बेन्ड वाइफ भइहाल्नु भयो होइन, अब हजुरको क्यारेक्टरको बारेमा अलिकति कुरा गरौँ न त।
हजुर। यो सिनेमामा अघि पनि भन्दाखेरि एकदम कम्प्लेक्स छ क्या, कम्प्लेक्सिटीले बनेको एउटा सिनेमा हो क्यारेक्टरको, साइकोलोजिकल होइन। त्यसमध्येमा सबैभन्दा साइकोलोजिकली कम्प्लेक्स भएको क्यारेक्टर चाहिँ मेरो हो भन्छु म चाहिँ सबैभन्दा। अनि मलाई यो सिनेमाको बारेमा होइन, स्क्रिप्ट चाहिँ ब्रिफ गर्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कि यस्तो खालको चाहिँ क्यारेक्टर चाहिँ अहिलेसम्म मैले गरेको थिएन, अनि मलाई चाहिँ एकदम मन पर्यो। अनि त्यही भएर चाहिँ सबैजना पहिला नै आबद्ध भइसक्नु भएको थियो सिनेमा, सायद एक्टरको रूपमा चाहिँ म चाहिँ सबभन्दा लास्ट होला, तर मेरो चाहिँ सुन्दा साथ र प्रियङ्काले पनि अनि यसको बारेमा फेरि थप चाहिँ मलाई फेरि बुझाइदियो होइन। अनि त्यही भएर चाहिँ अनि एकदम रमाइलो लाग्यो, एकदम इन्ट्रेस्टिङ अनि डिफ्रेन्ट छ मैले अहिलेसम्म गरेको चरित्रहरूमा चाहिँ। त्यही भएर चाहिँ मैले यो फिल्म सिनेमा गरेँ हो। अब अलिअलि धेरै खुल्न थाल्यो भने चाहिँ फेरि अब कथा नै थाहा पाउँछ, त्यही भएर।
त्यो थाहा पाउन पनि भएन फेरि। र मम्मी फिल्ममा र रङ्गी फिल्ममा जुन मैले गर्दैछु त्यसमा एउटा कमन फ्याक्टर पनि रहेछ, आयुषी ढकाल होइन, चाइल्ड एक्टर। सो उहाँ चाहिँ आज हामीसँग हुनुहुन्न, तर एकदमै सुपर्ब कलाकार नै भन्छु म होइन। सो यहाँको एक्सपिरियन्स पनि एकदमै रमाइलो भयो होला होइन। उहाँ चाहिँ के हजुरहरूको छोरी हुनुहुन्छ कि के? ओके, सो बाँकी चाहिँ हामी पछि मुभीमै हेर्नेछौँ। त्यो चाहिँ मलाई एकदम सम्झिहालेँ, त्यही भएर मैले उहाँलाई मेन्सन गरिहालेको। Thank you so much. अब मुभीको बारेमा कुरा गरि नै राखौँला, तर त्योभन्दा अगाडि चाहिँ पालो भएको छ आजको अन्तिम पर्फर्मेन्सको। आजको पर्फर्मेन्सको चाहिँ मलाई हिन्ट नदिनु भनेर भन्नुभएको थियो, किनकि आजको पर्फर्मेन्स चाहिँ अलिकति सरप्राइज नै रहन दिउँ भनेर। जोरदार तालीका साथ स्वागत गरौँ पवन खतिवडा र सिरी विजय अधिकारीलाई।
खोइ त सुटिङ सुरु हुन लागिसक्यो, गौरी दिदी आउनु भएन भने?
ला गौरी दिदी त।
गौरी दिदी
खै त विजय आएको छैन। विजय, ओ विजय, कस्तो ढिला गर्छ भनेदेखि नि पूर्णबहादुरको सारङ्गी हिट भएपछि खुबै एटिट्युड बढाएको छ है केटाको। मेकअपको भाइ कहाँ छौ? यहाँ यहाँ आइहाल। आज चाहिँ मलाई ड्रेसमा यति छोटो स्कर्ट गरिदियो है बुढी भनेर साह्रै उडायो यिनीहरूले है। छोटो यति यतिको जाऊ, मेरो पेमेन्टबाट काट्छन्, जाऊ।
बसौँ दिदी,
बस्नु दिदी, बस्नु बस्नु दिदी।
बसौँ है, ठिक छ भाइ।
बसौँ बसौँ।
खालि फुल्या कपाल भनेको छ, लाज हुँदैन अलिकति?
खोइ त विजय किन नआएको?
यो फुलेको कपाल हो, धनीहरूको कपाल फुल्छ? यो त चाँदी रोपेको। कसै कसैले फिल्ममा त्यत्रो पैसा कमाएर कपाल पनि रोप्न सकेका छैन नि। नम्रता, तिमीलाई साह्रै उडाउँछन् है यिनीहरूले होस्टिङमा है, राम्रो गर ल।
हजुर हजुर।
हाइपर हाइपर
हिमेश, हिमेश, आज चाहिँ हँसौ है। है उत्सव, हेलो उत्सव, फ्रेस छौ नि?
मारो मारो।
सुन्दर, तिमी चाहिँ अलि बढी हुँदैछौ है आजकल, मैले हेरिरहेको छु। त्यो राति राति म्यासेज गरेर दिजु पिओडी चाहिँ मलाई, पिओडी चाहिँ मलाई, त्यो बन्द गर। अनि अर्की नम्रता, बच्चा पायौ?
त्यसलाई तेरिका पावर
बबी हेलो हाई। तिमी टिकटकमा लाइभ बस्न थाला है, यहाँबाट त खासै भविष्य देखिनँ मैले है।
ला
सुस्ता, तिमी यहाँ आऊ त, तिमी यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
यहाँ
सुन त, यो बाग बजारमा पाउँछ, अलि अग्लो हिल लाउ कि अग्लो देखिन्छ ल। कस्तो विजय क्या, कस्तो क्या यो मान्छेको नि, यो पूर्णबहादुरको सारङ्गी चलेपछि नि एटिट्युड यस्तो बढेको छ नि, आउन पनि ढिला आउने, कुराउने, बुढेसकालमा हेर ढाड पनि दुख्छ। अयो
रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको। फिल्ममा पो रैया चाँदीको त, अहिले त सुनको। गल्ती हो नि त। दिजु, दिजु, हजुर आइसक्नु भयो दिजु।
तिमी आयो,
दिजु त्यस्तो होइन दिजु, पैसा टिपेको दिजु। दिजु, दिजु
आयो, बस। तिम्रो मैले भर्खरै कति तारिफ गर्दै थिएँ।
हो दिजु, दिजु, thank you दिजु।
बस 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 भाइ, बस बस।
अय्यो कस्तो
दिजु, दिजु, अनि दिजु अघि आइसक्नु भएछ त है।
हजुर हजुर,
अनि आज गेस्ट निर्सा हो र सबैले त्यही भन्दै थिए त तल।
होइन नि, अघि म मेकअप नगरिकन बसेको थिएँ कि निरसा देखिएछ भने सबै झुके।
दिजु,
हजुर
दिजु, ए दिजु, अनि तपाईँ त्यति छिटो चाहिँ किन आउनुभएको त दिजु?
हजुर, मेकअपमा टाइम लाग्छ नि त, हेर त दारी जुगा काटिदिएका छन्, राम्ररी हेर त यहाँ।
दिदी के हो यो?
किन सारङ्गी बोकेर हेरेको विजय?
फिल्म चलिन्जेल त एकदम सबैले चिन्थे दिजु, अनि चल्न छोड्यो, अनि सारङ्गी झुन्ड्याएर हिँडेपछि चिन्छन् कि भनेर दिजु।
Nice idea Vijay, nice.
Nice idea है दिजु, नाइस दिजु, thank you दिजु। दिजु।
हजुर।
दिजु, अनि हजुरले कमेडी दरबारमा किन साइन गर्नुभएको दिजु?
अब वृद्ध भत्ताले मात्रै खान पुग्दैन रहेछ विजय, के गर्नु? अनि तिमीले चाहिँ किन साइन गरेको विजय?
जहाजमा बोलायो नि त दिजु, त्यति बेला त लाइटमै बोलायो भने आउँथेँ म। अनि दिजु।
हजुर।
हजुर यहाँसम्म केमा आउनुभयो दिजु?
म त बिक्कीको गाडीमा आएँ नि विजय।
बिक्कीको गाडी पनि छ?
अँ, टेम्पो चलाउँदो रहेछ। अनि तिमी चाहिँ केमा आयो विजय?
म त हिमेशसँग आएँ नि दिजु, पठाउ बोलाएको ऊ आयो। अनि दिजु।
हजुर।
ओहो, पिउड कसलाई दिने होला दिजु?
आज उत्सवलाई दिउँ न, उत्सवलाई।
किन दिजु त्यसलाई?
अरूले लोकल खुवाउँछन्, उसले ओडी खुवाउँछ। अलिक उमेरको पनि ख्याल राख्नु पर्ने नि, उस्तै उस्तै उमेरकोलाई दिनुपर्छ क्या विजय। यस्तो।
दिजु।
हजुर।
उसलाई त नदिउँ दिजु।
किन?
जहिले तपाईँको नक्कली दाँत नक्कली दाँत भनेर जिस्काउँछ त्यसलाई त। साँच्चै तपाईँको नक्कली नै हो र दिजु दाँत?
त्यस्तो नभन न, फेरि कपाल पनि नक्कली भनेर अर्को रोशनी निस्किन्छ फेरि त्यहाँबाट। प्योरै छैन यिनीहरूको। सुन न, म पखै म लेन्स लगाइहाल्छु ल, पखै आँखा कस्तो।
अनि दिजु लेन्स किन?
होइन, आँखा देख्दिनँ नि त। सुन न विजय, अस्ति त म्याकुरी भनेर हिमेशलाई वा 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 भनेछु।
अनि दिजु।
हजुर।
यो कमेडी दरबारले हजुरलाई पैसा दिइरहेछ त?
के का दिन्थे विजय, सुन न। ओ सो इरिटेटिङ है, मलाई त कस्तो लाग्छ क्या। अस्ति त पैसा नदिएर मैले त बिक्कीकोमा गएर सिलिन्डर उठाएँ नि।
अनि तपाईँले बोक्न सक्नुभयो त त्यत्रो सिलिन्डर?
सुन्दरीले सधैँ किन पिओडी पाउँछ, यसले लगिदियो नि। सुन्दर, सुन्दर सुन है, पानी लग्दै है आज।
दिजु।
हजुर।
दिजु।
हजुर।
तपाईँलाई के यो कमेडी दरबार ग्रुपमा सबैभन्दा मन नपर्ने को दिजु?
मलाई त म्याकुरी साह्रै मन पर्दैन हौ त्यो।
किन दिजु?
धेरै हँसाउँछ, मुखै दुख्छ।
अनि दिजु तपाईँ जहिले घोप्टेर किन हाँस्नुहुन्छ भने?
त्यो हाँस्नको लागि घोप्टेको होइन नि, दमको औषधि खाएको। अनि तिमी पनि खालि यस्तो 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 गर्छौ, किन यस्तो गरेको?
ल दिजु, म पनि छु है, म पनि छु भन्नु। अब त
भन न।
अब फिल्म पनि चल्न छोड्यो, हराउन थालिसके। त्यही माथि हजुरको अगाडि छायामा पर्छु नि त, म पनि छु म पनि छु भनेपछि। दिजु।
हजुर।
अनि हजुरले त्यति साह्रो हाँसो लाग्ने त दिजु, टेबलै ठटाउनुहुन्छ त मर्ने गरेर।
के गर्नु त अब, स्टेजमा गएर पर्फर्मरको गाला ठटाउन सकिँदैन।
त्यही त भने दिजु, मलाई पनि डाइरेक्ट थुक्न गाह्रो भएर त्यसरी। दिजु।
हजुर।
दिजु।
हजुर हजुर हजुर।
दिजु।
हजुर।
दिजु, यिनीहरूको पर्फर्मेन्स हेर्दा त डाइरेक्ट गएर खकारै निकालेर थुकुम जस्तो हुन्छ। तर दिजु, हजुर त यो इन्डस्ट्रीमा त 100-150 साल बिताइसक्नुभयो है।
अनि धेरै भयो नि।
दिजु, यो इन्डस्ट्रीमा टिक्ने उपाय के होला भन्नु न?
टिक्ने कुरा नगर न, प्रियङ्का यहीँ छिन्।
दिजु, प्रियङ्का भन्दा त मलाई मुन्द्रेको कमेडी क्लब याद आयो नि दिजु। बन्द भएको हो र दिजु?
बन्द भयो नि।
काम माग्न आउनु भएको त होइन नि?
नहुनु पर्ने हो।
तर हाम्रो सोचाइ किन यस्तो चलिरहेको त दिजु?
दिया मास्के भएर नि।
दिया मास्के कमेडी दरबारको हो र दिजु?
आएको आएकै गर्छिन् यी कता होला। सुन न, सुन न विजय।
हजुर दिजु।
मलाई कस्तो चित्त दुखिरहेछ क्या।
भन्नु नि दिजु, किन?
तिमीले यो दरबार छोड्दैछौ अरे, किन बिजी भएर हो?
दिजु फिल्म चल्यो, बिजी नभए पनि बिजी भए जस्तो गर्नु पर्यो नि त दिजु। अनि दिजु।
हजुर।
दिजु, यो म्याकुरीलाई चाहिँ हामीले पिओडी किन नदिएको दिजु?
यस्तो हो, श्रीकेशले दिएको पिओडी म लिँदै लिँदिनँ भन्छ त्यो म्याकुरी।
है, किन?
कपाल पलाउँछ, दुनियाँले भूत ल्याउँछन्। तर नि विजय, तर सुन न, तर म्याकुरी त अलरेडी पिओडी हो नि।
हो र? के कसरी?
पनौती अफ धनकुटा। तर त्यो म्याकुरीलाई त पिओडी भन्दा पनि पिआरडी दिनुपर्ने हो क्या विजय?
पिआरडी?
पवनेको रामदुलाई। यसमा तिमी के भन्छौ विजय?
दिजूले जे भन्नुभयो त्यही। दिजु, अब हामी कमेन्ट दिनतिर लागौँ है दिजु।
म सुरु गर्छु ल।
दिजु पख्नु न, हजुर कमेन्ट भन्दै गर्नु, मेरो पालो आएपछि मलाई उठाइदिनु है, म एक दुई निन्द्रा पुगेर आउँछु, म सुतेर आउँछु दिजु है।
ल, एकदमै राम्रो छ, तिमीले हाँसेको एकदमै राम्रो छ। विजयको अलिकति मिलेको थिएन, प्रियङ्काको सबै कुरा राम्रो छ, सबैजनालाई एकदमै राम्रो। विजय तिमी पनि केही भन न।
दिजूले जे भन्नुभयो त्यही।
अब आज कमेन्ट चाहिँ गौरी दिजु, कस्तो लाग्यो हजुरलाई?
तिम्रो अलिकति मिलेको छैन।
हजुर, अनि अरू सबैको?
सबको मिलेको छ।
गौरी दिजु।
ड्रेस पनि ठ्याक्कै छ त के?
ऐना हेर्दा कस्तो लागिरहेछ?
एकदम मलाई मै जस्तो लागिरहेछ होइन, त्यति राम्रो लागिरहेको। अब म यहाँनिर के भन्न चाहन्छु भने नि, हाम्रो मनमा भएको त्यस्तो धेरै कुराहरू यिनीहरूले कसरी बुझेछन् भने। Thank you है, हाम्रा जति भित्रका भन्नुपर्ने बाँकी रहेका सबै कुरा भनिदिएको।
Thank you.
एकदम राम्रो, एक्सट्रिम लेभलमा है, त्यो कुरा गरेर साध्यै छैन, यति मजा आयो कि म त म्याकुरीको त आफ्नो ऊ छँदैछ, तर विजयमा जुन एउटा यो एक्टिङको यो एक्टरको यो ऊ जुन आत्मा छिरिरहेको छ नि, सिङ्गरलाई पछाडि छाड्दैछ कि तपाईँको त्यो एक्टरको आत्माले नि, अनि त्यो देख्दाखेरि एकदम खुसी लाग्छ कि यति मजा आइरहेको छ विजय तपाईँलाई देख्दाखेरि। होइन विजय, के भन्ने अब यत्रो सबैले उठेर तपाईँहरूलाई सम्मान दिनुभएको छ, बोल्ने शब्दै छैन विजय।
होइन, विजय दाइ, दिदीले जे भन्नुभयो।
आज दिदीले जे भन्यो त्यो भन्न नमिल्ने, सबै त्यहाँ आइसक्यो होइन। कति कुरा सही आयो, कति कुरा असही आयो, तर पनि तर साँच्चीकै मजा आयो। किन भन्दा त्यो अब यसरी आफूले यहाँ बस्दाखेरि र अघि उता बस्नु र यता बस्नु फरकै हुन्छ क्या। त्यता बसेर हेर्नु आफूलाई आफू नै हो जस्तो लाग्दो रहेछ कहिले यस्तै गरिन्छ कि यस्तै हुन्छ कि के बोल्ने कसो भन्ने। मलाई त हेर्दा हेर्दा यति हाँस्यो यति हाँस्यो, धेरै मजा आयो दुवैजना। किन विजय सरले अरू बेला अलिकति जर्कनेस देखाउन खोज्नुहुन्थ्यो, आजको टाइमिङ अर्कै छ। विजय विजय भएर हो क्या?
हजुर।
दामी दामी।
प्रियङ्काजी, यहाँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो होइन। जति पनि आज पर्फर्मेन्सेसहरू देखेँ, मेरो लागि चाहिँ यसले सबैलाई टप दियो भन्छु म चाहिँ। It was the best performance for me होइन। जुन हजुरहरूको केमिस्ट्री अनि झन् जसरी हजुरले दिजु दिजु सपनामा पनि त्यही आउँछ होला, त्यति धेरैचोटि दिजु भन्नुभएको छैन। सो केमिस्ट्री पनि एकदम राम्रो थियो अनि मैले एकदम थरली इन्जोय गरेँ मैले यहाँहरूको पर्फर्मेन्स आज, अति बवाल।
सुलक्षणजी, अब त केही बोल्दिनँ।
एकदम
बोलो बोलो।
दुई शब्द मात्रै भयो।
मलाई एकदमै मैले इन्जोय गरेँ एकदम।
चार शब्द आइसक्यो।
Thank you so much. दियाजी, हजुरलाई कस्तो लाग्यो?
एकदमै एकदमै रमाइलो लाग्यो मलाई आज। जुन गौरी दिदी, विजय, प्रियङ्का, सुलक्षण, उसले जे भने त्यही एकदम साँच्ची एकदम राम्रो लाग्यो।
Thank you so much Pawanji, सिरीजी, जोरदार ताली हाम्रो गौरी दिदी र विजय बरालको लागि। हाम्रो आजको सबै पर्फर्मेन्स।
पर्फर्मेन्स सकिसकेको छ र झन् लास्ट पर्फर्मेन्स त यस्तो धमाकेदार रह्यो। हाम्रो अडियन्सहरू अझै पनि त्यही सम्झी सम्झी हाँसिराख्नु भएको छ जस्तो लागिरहेछ मलाई। अब पालो भएको छ पर्फर्मेन्स अफ the डेको। पर्फर्मेन्स अफ the डेको विनरलाई हाम्रो टाइटल स्पोन्सर श्रीकेशको तर्फबाट 10,000 क्यास प्राइज र साथसाथै हाम्रो टाइटल स्पोन्सरको तर्फबाट हाम्रो गेस्टहरूको लागि मायाको चिनो एउटा गिफ्ट पनि रहेको छ। त्यसको लागि प्लिज स्टेजमा आइदिनु होला हजुरहरू। जोरदार ताली टिम मम्मीको लागि। पिओडी चाहिँ हाम्रो लास्ट सेगमेन्ट रहनेछ होइन, त्यसपछि हामीले सो ऱ्यापअप गरिहाल्छौँ। त्योभन्दा अगाडि चाहिँ मलाई हजुरहरूको एक्सपिरियन्स सोध्न मन लाग्यो।
कति गते छ यो? रिलिज?
प्रियङ्काजी, आज कस्तो रह्यो त अनुभव?
ए अघि भन्नु।
एकदम रमाइलो भयो। डिफ्रेन्ट प्रेजेन्टेसन्सहरू, more this show is more about उहाँहरूको प्रतिभा हेरेर हामीलाई इन्जोय गर्ने मौका मिल्यो मलाई। सो एकदम रमाइलो लाग्यो, एकछिन 1-1.5 घन्टा हाँसियो, रमाइलो लाग्यो।
दियाजी, यहाँलाई कस्तो लाग्यो आज?
मलाई त बवाल लाग्यो। उसले त हिल्स लगाएको त बवाल लाग्यो झन्। आमामामामा, एकजनाले झन् प्यान्ट लगाएको च्यात्तेको त झन् बवालै लाग्यो। अझ नसुहाउने गरी स्कुल ड्रेस लगाएको त झन् खतरा। त्यो सारङ्गी बोकेको त आफ्नो हाइटभन्दा ठुलो सारङ्गी बोकेको रहेछ, झन् बवाल लाग्यो। यता छुट्यो कि क्या हो, नरिसाउनु ल प्लिज, दुईजना छेकेको भएर साँच्चीकै रमाइलो लाग्यो, एकदमै बवाल लाग्यो साँच्चीकै।
सुलक्षणजी, यहाँको अनुभव कस्तो रह्यो आज?
मैले एकदम इन्जोय गरेँ उहाँहरू सबैको पर्फर्मेन्स अनि त्यो एनर्जी मलाई तपाईँहरू सबैको यति ब्युटिफुल लाग्यो। कहिले को बढी कहिले को कम त भइहाल्छ, बट तपाईँहरू सबैको एनर्जीले चाहिँ झन् एनर्जी दिएको छ। ब्युटिफुल।
लास्टको
Thank you.
लागि बचाएर राखेको रहेछ के बोल्नलाई।
Thank you so much यहाँहरू तिनैजनालाई है। हजुरहरूको फिल्मको लागि पनि धेरै धेरै शुभकामना, बेस्ट विसेस। एकदमै नयाँ जनरामा बनेको छ जस्तो मलाई पर्सनली फिल भइरहेको छ र हाम्रो अडियन्सहरूले पनि रुचाइदिनुहुन्छ भन्ने आशाका साथ यहाँलाई धेरै धेरै शुभकामना दिँदै अब चाहिँ हामी फर्मली अगाडि बढौँ। पालो भएको छ पर्फर्मेन्स अफ the डेको विनर अनाउन्समेन्टको र त्योभन्दा अगाडि श्रीकेशको तर्फबाट हाम्रो गेस्टहरूको लागि प्लिज गिफ्ट अभाइलेबल गराइदिनु होला। Thank you so much title sponsor Shrikesh. हजुरहरूले युज गर्नु भएको छ पहिला? हजुरहरूलाई कस्तो लाग्छ रिभ्यू पनि दिनुहोला र किन्न इच्छुक व्यक्तिहरूले श्रीकेशको वेबसाइट www.shrikesh.com मा 24 आवर्स नै अभाइलेबल हुन्छ, यहाँहरूले किन्न सक्नुहुन्छ।
Thank you so much.
यहाँहरूले युज गरेर रिभ्यू पनि दिनुहोला। अब चाहिँ चेक पनि अभाइलेबल गराइदिनु होला प्लिज। र चेक आउँदा आउँदै गौरी दिजु, विजय दाई, आजको पिओडी अनाउन्समेन्ट।
पिओडी भन्दा अगाडि thank you so much Priyanka, first time हामीले एज अ हाम्रो दरबारमा गेस्ट पायौँ। दियासँग त योभन्दा अगाडि पनि भेट भएको हो। अनि सुलक्षणजी, तपाईँको एक्टिङसँग म एकदम हृदयदेखि नै एकदम तारिफ गर्न मन लाग्छ। तपाईँले काम गर्नुभएको सबै सिनेमा हेरेको छु मैले। अनि अब आउने सिनेमाको लागि म धेरै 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 शुभकामना दिन चाहन्छु कमेडी दरबारको तर्फबाट, हामी सबै टिमको तर्फबाट, अनि यहाँ हुनुहुने जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि। अब सबैलाई बोलाउन मिल्दैन, त्यसैले सबैको तर्फबाट यस सिनेमाको लागि 25 गते होइन, माघ 25 गते सबैजनाले मम्मी अवश्य पनि हेर्नुहोला। यो सिनेमा जुन किसिमको एउटा साइको थ्रिलर भनेर भन्नुभएको छ, मलाई मेरो one of the best genre हो र म चाहिँ डेफिनेटली हेर्छु, त्यसमा कुनै शङ्कै छैन। र सबैले गएर एक फेर चाहिँ हेरौँ, किनभने यो नयाँ नयाँ प्रयोगहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। So all the best. अनि ब्याक टु अब दरबार, केही भनिराख्नुपर्छ? भन्नु पर्यो? त्यो चाहिँ हाम्रो विजय भाइले भन्छ।
आज एउटा यो यता भन्दा भन्दा यता भनिहाल्नु पर्यो। म अहिले तिनैजना जो उभिनु भयो तिनैजनासँग काम गरिसकेँ मैले। प्रियङ्का दिदीसँग हामी म्युजिक भिडियो खेल्यो जमानामा, दिया दिदीसँग नाटक खेलिएछ महाभोज, सुलक्षण दाईको डिरेक्सनमा नाटक खेलेको थियो बिलगेट्स, हामी सँगै पनि काम गऱ्यौँ।
मेरो तेरो पहिलो सबभन्दा ठुलो रोल भएको नाटकै मेरो नाटक।
तिनैजना पहिलो पहिलो ठुलो रोल भएको नाटक खेल्ने, तपाईँको डिरेक्सन त्यही गरेको होइन त तिनैजना।
त्यतिको लागि बचाएर राख्यो बोल्न, त्यसो त्यसो मलाई मात्र बोलिदिने कि।
भनेपछि यो रमाइलो लाग्यो आज सबैजना भेट्दा। अब पिओडीको लागि त अब सबैले यत्तिकै उठिरहनु भएको छ तपाईँहरूको, अब त्यही पनि भन्नु परिहाल्छ। पवन र विजय।
अनि हजुर त्यति साह्रो हाँसो लाग्ने त दिजु, टेबलै ठटाउनुहुन्छ त मर्ने गरेर।
के गर्नु त अब, स्टेजमा गएर पर्फर्मरको गाला ठटाउन सकिँदैन।
त्यही त भने दिजु, मलाई पनि डाइरेक्ट थुक्न गाह्रो भएर त्यसरी।
कङ्ग्रेचुलेसन्स गौरी दिजु, विजय दाई, यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। आज पिओडी आफैले लिँदै हुनुहुन्छ। जोरदार ताली पवन खतिवडा र विजय बरालको लागि।
यता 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 दिने, यता यताबाट दिने हो नि त, यताले
रेखा पहिला उता थियो, उताबाट ल्याउँ।
यता यता।
ए हामीलाई हो, thank you.
आफैले आफैले।
यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि श्रीकेश hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.